चाहिँ केटाहरू बसेर खान्थे कि। एनसेलमा छ, एनसेल क्वालिटी।
केरा, जुस अनि रोटी। यो केरा। मिरमिरे घामसँगै म पनि उठेँ। अब ल साथीहरू, आज अलि लेट उठिएर हिँड्यो। बाबु रातभरि खुट्टा दुख्यो भनेर आत्तिएको थियो, त्यहाँ ठोक्के चाहिँ क्या हो, त्यसपछि लेट भयो हेर्नु हिँड्नलाई। त्यही पनि फेरि जाम त। ल साथीहरू, घर आइयो, दौडिँदै गर्छ के। सब सुज खोलेर सुवाल। ल साथीहरू, अब मेरो नास्ता रेडी भयो। अन्डा, दाल, सब्जी, केरा, जुस अनि रोटी। यो केरा यहाँ हाल्दाखेरि एकदम बाक्लो भयो क्या साथीहरू, त्यही भएर मैले छुट्टै खाने भयो कि। ल साथीहरू, अब पसलतिर निस्किन लाग्यो। आज हामी जाँदैछौँ बिहारी डाँडा। बिहारी डाँडामा आज हाम्रो चार पाँचजना साथीहरू भएर जाँदैछौँ हामी आज रमाइलो इन्जोय गर्नलाई। यिनीहरूलाई सबैलाई घर छोडेर आज चाहिँ म निस्किन लागेको है साथीहरू। ल हेप्पी होलीको टी सर्ट लाउने होइन, त्यहाँ किन्ने हो नि अहिले। अनि फेरि सबैले ह्याप्पी होलीको लाउँछ नि, तिमी नलाउने। ए ल साथीहरू, बाबुले चाहिँ टी सर्ट अहिले किनिदिने बेला। आज चाहिँ पहाडको होली हो, स्कुलमा पनि होली मनाउँछ। ल स्कुल आयो बाबुको। ल जाऊ है सुवाल। ल साथीहरू, पसल आइयो। आएर अब पसल खोल्न लाग्यो। टिभीहरू अन गर न। ल सेप खोल। ल है साथीहरू, ल साथीहरू, अब हामी निस्किन लाग्यो। अनि सरहरू यता बस्नुभएको छ। अब हामी के डाँडा हो? बिहारी डाँडा है त। ल ल, बिहारी डाँडातिर निस्किन लाग्यो है साथीहरू। ल ल रहेछ सर, निस्केको होइन हामी। ल ल नवीन सर, ल ल है त। ल ल, हामी निस्केको बिहारी डाँडातिर है त। ल साथीहरू, ल कस्तो रहेछ हेरौँ है त आज। ल मलेवा चोकबाट यत्रो निस्किन पर्यो हामी। यो डाँडा टुप्पोमा जाने हो साथीहरू, यो टुप्पो है माथि। सरहरू आउनु भएन, यही हो बढी उकालो कि अझै छ सर?
उकालो अलिकति भन्दा अझ उकालो नै छ।
ए।
अझै उकालो नै छ।
ल है साथीहरू, हामी जाँदैछौँ। जाने क्रममा जे होस् बाटो चाहिँ ठिकै रहेछ। तपाईँको ढुङ्गा ढुङ्गेहरू रहन्छ, सर्लक्क माटोले पेलेको एकदम राम्रो रहेछ राम्रो त, तर हल्का धुलो उडिरहेको थियो र हामी स्लो स्लो हिँडिरहेको। सरले चलाइराख्नु भएको छ, मलाई हल्का डर लागिरहेको छ पछाडि बस्नलाई, कता उल्लर हुने कि जस्तो लाग्यो, फिलिङ जस्तो भइरहेछ। अनि जाँदा जाँदा चाहिँ बस्ने ठाउँ पनि बनाएको रहेछन्, बस्ने कुरा सहित। त्यहाँ चाहिँ राम्रो रहेछ बस्नलाई। कोही काठ बोकेर आइरहेका छन्। जस गाउँले स्टाइल जस्तो महसुस भयो मलाई चाहिँ यहाँ जाँदाखेरि साथीहरू। एकदम मेरो पहिलोचोटि एक्सपिरियन्स यस्तो डाँडाहरूमा जाने चाहिँ है साथीहरू। ल रहेछ। आज अलिअलि कुहिरो कुहिरो टाइपमा थियो र खासै देखिएन, तर यहाँदेखि बर्घाटको भ्यू चाहिँ राम्रो देखिँदो रहेछ। यो पनि पर्यटकीय क्षेत्र बन्न सक्ने जस्तो स्थिति मैले देखेँ जस म त्यहाँ गएपछि त्यति कुरो चाहिँ मैले बुझेँ है साथीहरू। ल साथीहरू, फाइनली आइयो हामी है त। ओहो, जुन एक्सपेक्टले आएको थिएँ त्यस्तै त्यस्तै रहेछ। घरहरू जम्मा दुइटा मात्रै देखेँ यहाँ चाहिँ मैले, यत्रो एरियामा दुइटा मात्रै घर रहेछ। ओहो साथी, मस्त रहेछ त।
कुरेर बस्नुहुन्छ कि?
अनि अरू घर खै त सर? अनि घर खै त अरू?
के पछाडि भयो भने
एउटा घर, दुइटा घर। अब घर हामी अब हिँड्ने भनेको यसो तलतिर गएर त्यहाँ घरहरू हेरेर।
ए।
उता टावर त्यहाँ।
त्यो के को टावर दाइ त्यो?
नाम चाहिँ हेलो नेपाल हो, काम चाहिँ केही।
हेलो नेपाल हो, नयाँ सिमको अर्को।
सरलाई म देखाएको थिएँ सर बर्दघाटमा, यो टावर यत्रो देखेको थिएँ कि, मतलब रुख जस्तो देखेको थिएँ कि यहाँनिर।
ए ल साथीहरू, आजको खाना चाहिँ नास्ता खाना जे भने पनि छ अहिलेलाई चाहिँ नास्ता यही हो।
नास्ता यो।
ल यता सरले खाँदै हुनुहुन्छ, तर हामी हाम्रो सबैको नास्ता आयो है। यो चाहिँ यहीँको मूलको पानी गऱ्यौँ है त हामीले। ल ठाउँको नाम बिहारी डाँडा। सर ठिक छ नि?
रमाइलो भइरहेको।
रमाइलो भइरहेछ होइन? आज सहर बजार कोलाहल छोडेर कस्तो फिल भइरहेछ सर?
प्रकृतिको काखमा एकदम सुन्दर फ्रेस
प्रकृतिको काखमा फ्रेस अर्ग्यानिक हावा खाँदै, अर्ग्यानिक लोकल खाँदै होइन,
लोकल कुखुरा खाँदै।
कुखुरा खाँदै।
ल साथीहरू, गफ गर्दा गर्दा उहाँले तराजु पनि मिलाएर भ्याउनु भयो। त्यसपछि हामीले भालेलाई जोख्न लायौँ। भाले रहेछ 2.5 किलोको, लोकल भाले रहेछ 2.5 किलोको। त्यसपछि अर्को पनि चाहिएको थियो। हामी अर्को खोज्नको लागि चाहिँ उता माथितिर चढ्यौँ।
होइन मौरी होइन, पानीको हो के होला, हिँड्दा पनि हिँड्नु
पानी कहाँबाट आयो त यहाँ?
म त अगाडि त हिँड्दिनँ। ल सर, आज सरले कहाँ सरको भाउता कता आउनु हो क्या सुन्नु सर?
है। रमाइलो छ, रमाइलो भइरहेछ यहाँ चाहिँ, रमाइलो रहेछ है इन्भाइरोमेन्ट। सर पनि हो क्या हो?
फोटो म पनि खिच्छौँ क्या हो?
ल रमाइलो रहेछ यहाँ चाहिँ।
यहाँ
ए
आज त्यहीँ बस्छ त्यो। छुट्टी गर्छ छिटो आउँदै बाँसो बस्यो।
अनि भाले त पूजा गर्छ, पोथी छैन।
ए यहाँ पानी छ नि त, त्यही भएर।
पोथी त अब अन्डा पानी कुखुरा छन्।
कतिवटा खाने पोथी भए पनि हुन्छ एउटा।
तर यहाँ चाहिँ पानी भएको भएर होला कि होइन, पानी भएको भएर आउँछ होला कि यहाँ पानी खान पनि।
पोथी छैन पोथी।
ल रमाइलो छ है साथीहरू यहाँ चाहिँ।
ल अमिलो अचार खानु, अमिलो अचार आमा, अमिलो अचार।
ल गर्ने भने तपाईँको लगभग 5-6 वटा घर छ यो ठाउँमा। बाघ डेली आउने रहेछ, अस्ति यहीँबाट लगेको रहेछ गोरुलाई। हल रहेछ, हल जोडी रहेछ, एउटाले लिएर गएर उहाँ लगेर खाएर रहेछ। आज बिहान पनि आएको रहेछ। त्यहाँ डाम देख्नुभयो रहेछ आमाले, ठुलो पन्जाको डाम रहेछ। हामीलाई जाम भन्नु थियो, मलाई चाहिँ डर लाग्यो त्यहाँ जानलाई। अलिक खाडी जस्तो छ, पानी रहेछ त्यहाँ, पानी भएको भएर पानी खान पनि आउँछ जस्तो लाग्यो।
भालेलाई 8 हो, पोथीलाई 8 हो भन्नु न, भालेलाई पो 8।
अनि यो चाहिँ बिहान चाहिँ भाले, एउटा भाले चाहिँ किन्यौँ, अझै एउटा भाले चाहियो। ल है साथीहरू है त। ल यहाँ चाहिँ रमाइलो रहेछ,
सुत्केरीले खाने हो क्या आमा?
रमाइलो छ। देखिने बिचराहरू ढोका मजबुती होला कि, खासै त्यस्तो अट्याक त नगर्ला।
पोथी भए
ल उहाँ चाहिँ खासै बोल्नुहुन्न, सुन्नुहुन्न, उहाँले पनि बोल्नुहुन्न सुन्नुहुन्न। सबै फ्यामिलीलाई त्यस्तै हुनुहुन्छ। आमा चाहिँ बोल्नुहुँदो रहेछ होइन, आमा चाहिँ बोल्नुहुँदो रहेछ।
आमा चाहिँ बोल्नु
उहाँ चाहिँ बस्ने रहेछ यहाँ चाहिँ, उहाँ बस्ने रहेछ, उहाँ चाहिँ तल बस्नुहुन्छ।
अङ्कल छ है, यो गराउने झ्याल ढोका गराउने। यता यति पाडे बाजे छोरो म
लागेन सर।
ल छोप्न लाग्यो,
एकछिन लखने थाक्छ भेट्नु त। लु एकछिन लखने सबै।
लहट बस्छ अब तपाईँलाई यहाँ आराम गर्न आमा छ ल।
हाम्रै
पोथी छोप्न लाग्यो।
यहीँ फोक्सो फुलिन्छ
फेरि आयो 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 सर आयो, उतै बस्नु जानु त।
आऊ आऊ।
त्यसपछि उहाँहरूले हामीलाई केराको बुङ्गाको अचार बनाएर खाएर जानु होला भनेर भन्नुभयो र मिठो हुन्छ, उहाँ बोल्नुहुन्न, उहाँ पनि मिठो हुन्छ भनेर चाहिँ अचार बनाउन लाउनु भएको छ। हेरौँ के यहाँ के के पिस्नुभएको छ मसला, आलु ल सबै कुरा हालेर गर्नुभएको छ र बुङ्गा पनि छ त्यसमा। यसलाई मजाले मिसेर चाहिँ चटनी बनाउनु भन्नुभएको छ। अब त्यो चाहिँ खाएर जाने अनि पुरी पनि छ भन्नुभएको छ। ल है साथीहरू, उहाँले बनाउँदै गर्नुभएको छ अचार। ल अचार यस्तो भएर आयो साथीहरू, हेर्नुहोस् त। हामीले अब यस्तो मजाले सरले चाख्नुभएको छ। ओ सर कस्तो छ? ओहो मिठो छ भन्नुभयो सरले नि। र मैले पनि चाखेँ साथीहरू, मलाई पनि एकदमै राम्रो लाग्यो, ठ्याक्क मिठो भएको। त्यसपछि पुरी ल्याइदिनु भयो अनि एक मुठा पुरी खायौँ। पुरी पनि त्योसँग खाँदाखेरि चाहिँ एकदम राम्रो महसुस भयो, मिठो भयो। पुरी पनि अर्ग्यानिक जस्तो फिल भएको त्यहाँनिर खाँदाखेरि। ल निस्क्यो है त आमा, ल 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 गएँ भाइ भाउजू। ल ल भाउजू हामी गयौँ है।
ल
ल ल ल कति रमाइलो हो डेलमेट भयो।
ल ल रमाइलो भयो साथीहरू, खायौँ हिँड्यौँ। पानी भन्दा पनि धेरै भयो सर त्यो।
सर धेरै खान्थे, खाँदै सुसु गर्थेँ।
अब अलिअलि गरेर खुवाउनु
अहिले के सुधार भएको छ भने खाना आइटममा दुई तिनवटा आइटम बाहेक केही खाँदैन थिए, अहिले म्याक्सिमम् खान थालेछन् कि। मासु त थुक्ने बानी, अहिले मासु त जति भए पनि पुग्दैन त्यसलाई, माग्छन्,
हो है।
त्यो बिस्तारै बानी पऱ्यो सबैको त्यही हो कि।
बानी बसाल्दैछन् कि। थोरै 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 एउटा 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 दिँदा दिँदा बानी पर्यो अहिले।
त्यो खाने बानी परेपछि फेरि मजाले खाइदिन्छन् कि।
हारौँ न मुखैमा।
ल साथीहरू, खाना बिहानको खाना रेडी भयो। ल सुरु गर्ने कि के? ल सरहरूलाई पहिला ल्याइदिउँ न थोरै सँगै खाने है।
ए ल हस् हस्
ल साथीहरू, अब हामी निस्कियौँ। सर हेलमेट खोइ त? ए लाउनु भयो हुन्छ नि त। ल सर आउँदै हुनुहुन्छ। घाममा खायौँ होइन सर?
हजुर।
ल ओह्रालो रहेछ नि। ओहो सरकोमा सर अघि भने जस्तै उल्लर हुन्न है सर फेरि होइन।
लाग्दैन नि त, गाडी चोरेर लिएर हिँड्छन् भनेर ब्रेक सेक केही पनि लाग्दैन कि। सबैको कारमा चाहिँ स्टार्ट नगरेसम्म ब्रेक लाग्दैन कि।
1400 काम।
ल साथीहरू, सनराइज हुन लागेको छ। सनराइज यति राम्रो देखिरहेको छ, हेर्नु त। हामी सन इन हुने बेलामा आएको थियौँ, अब फर्किँदा सनराइज भइसकेको छ। ल हामी केही समयमा अब यहाँ मर्चा खोला पुग्दैछौँ, केही समय लाग्छ। सरले पनि आयो भन्नुभएको छ। ल ल साथीहरू, हामी फाइनली त्यहाँ तल मर्चा खोला आइयो। अब मर्चा खोला आएपछि अब यहाँबाट केही नजिक छ हामीसँग। अब फेरि पिच बाटोमा आइयो। ल पिच आउँदा आउँदा साथीहरू, ल मेरो पसल पनि आयौँ साथीहरू। ल सबै जानुभयो, कुखुरा काट्दै जानुभयो रोहित सर चाहिँ। म चाहिँ पसलतिर निस्किएँ। अन्टी र दिदी बस्नुभयो रहेछ दोकानमा चाहिँ, हाँस्दै हुनुहुन्छ। कस्टमरको किन आन्टी, किन? ल साथीहरू, सामान राखेर भ्यायौँ, अब निस्किने। बाबु पनि ट्याक्कै उठ्यो। ल साथीहरू है त, ल अब घरतिर निस्किनु लाग्यो। आइयो है त, बस बाटोमा रोकेर बसेछन्, किन हो? प्रेम चोक। ल ल साथीहरू, ल साथीहरू, आइयो घर, घर आइयो। ल साथीहरू, अब उतै अगाएर आइएछ, त्यो भएर धेरै नखाम। ल साथीहरू, बाबुले पनि खाइरहेको छ, सलाद खाइरहेको छ। यो कहाँको झन्डा हो?
Cyprus, Yemen, Pakistan,
यो? यो? यो?
Lebanon,
यो?
United Arab Emirates,
यो?
Maldives, Jordan, Turkestan, Bangladesh, Nepal,
यो? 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 यो?
Saudi Arabia, Kyrgyzstan,
यो? यो?
China,
यो?
Kuwait,
यो?
Turkey,
यो?